स्वागत छ अन्त युट्युब च्यानलमा। आज चाहिँ फेरि हामी धेरै पछि भ्लग बनाउँदैछौँ।
तर तैँले बेड कहाँ राख्छस्?
अनि त्यही सोच्दैछु। अनि हामी चाहिँ अब यहाँनिर नयाँ रुम सिफ्टिङ गर्न लागेको छौँ साथीहरू।
मेरो तेरो बेड त सानो छ, कुनै प्रब्लम छैन।
अघि नै थम्बनेलहरू हेरेर थाहा पाइ, ए थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भयो होला होइन। अनि आज मैले रुम सफा गर्नको लागि यहाँ असिस्टेन्ट के भन्छ लिएर आइसकेको छु।
Hello assistant manager, assistant
अनि यहाँनिर चाहिँ अस्ति यहाँ सानो बेकी थियो अरे, अनि योहरू चाहिँ यत्तिकै रहेछ। अनि यिनीहरू सबै हामीले उकाउनु पर्ने हुन्छ। अनि यहाँ त्यस्तो राम्रो बलुनहरू पनि रहेछ, क्या फेरि लभ लभवाला डेकोरेसनको लागि चाहिँ
कस्तो दामी छ न औजार पनि। ए र यस थिएछ यार।
ठ्याक्कै मेरो बुढा
तेरो
यत्तिकै राखिदिउँ, मेरो बुढा र म नै भयौँ त। ए म भइहालेँ एस सुजन। ल हेलो मिस्टर सुजन, हाम्रै बिहे थियो कि क्या हो अरे,
निकाल्ने हो यो?
हाम्रै लागि सजिएको जस्तो पो छ त। निकालिदिनु त होला नि, के होस्
निकाल निकाल, किन राख्ने हो?
कचरै है। हामी चाहिँ अब
Okay, let's start.
टुङ टुङ गयो त्यो
Love is ए के पो उ भयो है, लभ is यो भइसक्यो।
नफुटाइ आउने बित्तिकै हल्ला गरेर गरेको
हल्ला गरेर गएन, निकालेको सरसफाइ।
है। अब हामी चाहिँ टक्क लगाएर सफा गरेर अनि च्यापै
तेरोमा टाइम लेख्छ न।
मेरोमा ल ल
बासा
त्यो होस् कि उक्काइदिउँ
बिचरा तेरो धेरै नहोस्, धेरै नहोस्।
उक्काइदिउँ कि राखिदिउँ साथीहरू। तर बेड कतातिर राख्ने हो कि झ्याल यहाँ भयो, यतै हुन्छ होला हौ बेड त।
त्यस्ता भन्दा नि म चाहिँ यहीँ राख भन्छु, यहाँनिर ठ्याक्कै टाउको यता बनाएर यसरी।
सिधै हुँदैन, आउने बित्तिकै देख्छ नि त।
कस्तो सिधै अनि कस्तो हुन्छ र त्यो त देखि त आउँछ।
ल ल अहिले स्ट्यान्ड लिएर आउनुपर्छ नि, दिमाग नआउनु जति साह्रो के छ।
अब त्यो चाहिँ अब भ्लगरहरूको दिमाग चलाउनु हो।
चलेन गाइज, भ्लगरको दिमाग त आलु जस्तो होइन। के गरौँ म टाइम ल्याप्स राख्ने कि जाउँ त स्ट्यान्ड लिएर सामान पनि बोकेर आउँ।
जा।
त पनि हिँड्न, उयो फुट्ने सामानहरू किचन गरेर लिएर आऊ।
अनि कहाँ अब यहाँ पहिला यहाँको सकौँ, अनि त्यो जाउँ न त हो।
अनि यो भ्लग ल ल साथीहरू हामी अब सरसफाइ गरेर भेटौँ न। के गर्नु, दिमाग धेरै भए पछाडि स्ट्यान्ड लिएर आइहाल्यो होइन। अनि हाम्रो रुम चाहिँ म पुरै तपाईँहरूलाई भिजिट गराउँछु अहिले।
भ्लगर।
यस्तो छ अब नयाँ सिफ्ट हुन लागेको घर चाहिँ यो रुम भयो। अनि यहाँनिर चाहिँ लिभिङ रुम छ टक्क लाएर यो। अनि यहाँनिर कोठा छ, यहाँ चाहिँ उहाँहरूको सामान रहेछ, अहिले एकछिनमा हटाइदिनुहुन्छ भन्नुभएको छ टक्क लाएर। अनि त्यस पछाडि अब यो सबै सफा गरेर भरे हामी उयो गर्नेछौँ। यो चाहिँ किचन होइन है। अनि यहाँ चाहिँ छ हाम्रो यो ऐना भइहाल्यो। अनि यहाँ टोइलेट बाथरुम टक्क लगाएर टोइलेट बाथरुम। सायद यहाँ पहिला आफै बसेर माथि सिफ्ट हुनुभएको हो कि जस्तो पो लाग्यो मलाई त है। पहिला आफै बसेर त्यहाँदेखि दोमुद्यामा लग्यो क्या।
होला।
साथीहरू यस्तो चाहिँ प्लान सुजाना यहाँ बेलुन देखेर के प्लान आयो भने भन् त,
खुट्टामा बाँधेर फुटाउने क्या,
कसले छिटो फुटाउने, कसको छिटो फुटिसक्छ ल।
एउटा एउटामा बाँधेर।
हामीले चाहिँ प्लेन चाहिँ नफुटाउने जमर्को गऱ्यो। अब यहाँ भेला पारिरहेको छौँ हामी। अब भरे रातिसम्मै फुटेन रहिरह्यो भने
फुट के को फुट्छ नफुटाइन्छ त्यो।
फोहोर आयो भने फोहोर पनि बाहिर राख्ने।
ए मिनी हार्ट कस्तो दामी।
कस्तो राम्रो।
I love you guys.
Love you to भन्छन् होला फेरि। कस्तो खालको मान्छे चाहिँ आएछन्, यस्तो पनि राखिराखेको छन् अनलाइनमा। तर हामी भ्लगको लागि हो।
खाना अब यतै खाने होइन, मासु किनेर ल्याउनुपर्छ।
पार्टी हिजो सुँगुरको मासु किन्नु गएको क्या, कति पछि जाँगर चलाएर। अनि हिजै चाहिँ सुँगुरको मासु सकिरहेको, यति रिस उठेको होइन मलाई। अनि मेरो कालो बक्स बोकेर आएको।
हेर्न यो पनि कस्तो दामी, मतलब यस्तै आउँदो रहेछ क्या यस्तो पनि।
अँ नाजम कहिलेकाहीँ नाजमको पनि दिमाग।
कस्तो थाहा छैन रहेछ कोही।
हामीले कस्तो त्यो सरफ यस्तो पनि ल्याउनु पर्छ, त्यो सिसाहरू सबै सफा गर्नुपर्छ नि, त्यो ऐनाहरू कस्तो छ।
यही त। ए अँ होइन। त्यो मिन्टो त छिटो आउँछ होइन, त्यसलाई पनि काम लगाउनु पर्छ।
अँ त्यसलाई त्यहाँ लुगाहरू ओसार्न लाउनुपर्छ अब।
पढ्दैन त्यो त, पढ्दैन के त।
के को पर्छ आएदेखि गेम खेल्छ। बोरा पनि ल्याएन, डस्टबिन।
होइन, बाहिर राखिराख्नु पर्यो टिपुलमा।
एक ठाउँ थुपार्नुपर्छ, एक ठाउँ थुपारिराख्नु पर्ला।
अहिले पनि
अनि यो टावलहरू के हो?
उनीहरूकोहरूले पनि पाइन्छन् होला।
यही स्वागत मना हो कि क्या? यसलाई चाहिँ यो बेड, यस्तो खालको बेड कहिले देखेको थिएन अरे।
हेर्दै दुख्ने क्या।
हेर्दै दुख्छ जस्तो फिल भइसक्यो यसलाई। कसरी सुत्नु अरे क्या।
होइन, अनि त भूत फिल्ममा जस्तो क्या।
बक्समा के छ?
बक्समा के छ?
केही छ होला नि, खुट्टै बिस्तारै सार्ने।
यसरी दिनु पर्यो, के गर्नु हेर्नु मिलेन।
तर यो रुम पनि त उज्यालो छ तिनीहरूलाई पनि।
अँ, उज्यालो छ, त्यही त।
झ्यालहरू पनि ठुलो हो कि?
उज्यालो क्या, ठुलो नि झ्याल नि।
अन्त
ठुलो नि।
हाम्रो माथि भएको भन्दा ठुलो हो।
ठुलो नि।
त्यही त मलाई त्यस्तै
ल, नयाँ पर्दा चाहिँ तेरो घरमा लगा।
यहाँ हेर न साथीहरू, पहिला पहिला स्याल टाढाबाट कराउँथ्यो, अब चाहिँ यहीँ उति हिँड्छ होला सायद, होइन?
होला।
जहिले स्यालहरू कराउँछ नि।
ल, यो त के पो ल।
खोल्ने बन्द गर्ने होला नि, मलाई त थाहा छैन कसरी हुन्छ, गाह्रो छ। बिग्रिन्छ नगर्नु, यो कस्तो खालको रहेछ हौ यसको छाला।
एक्सर्साइज।
यस्तो केही नहालेको घर साह्रै थर्किन्छ है, हेर्न यत्रो बोल्दा।
अहिले अब केही छैन नि त।
अन्त
अब भरे फेरि सबै सामानहरू बसेर मान्छे एकछिन बोल्न थालेपछि यो बस्छ। इको फिट भइरहेछ, इको फिट।
पछि त्यही होला साथीहरू, हामी चाहिँ घर गएर अनि फेरि लुगा फेरेर सामान लिएर आयौँ। अब चाहिँ हामी यहाँनिर हाम्रो कार्पेट त्यहाँनिरको त एउटा पनि काम नलागेको, यहाँको रुमहरू ठुल्ठुलो भयो, कार्पेट अनि पर्दा पनि नपुग्ने भयो। अब हामी चाहिँ किन्नु जाने। पहिला अब यहाँनिर मेजरमेन्ट कि के भन्छ लिनु पर्ने अरे क्या, अब हामीलाई त आउँदैन, त्यही पनि अलिअलि नापेर जान्छौँ। यस्तै छ साथीहरू, ल अहिलेलाई यति हामी नापेर सबै हाम्रो मेजरमेन्टहरू टक्क खिचेर तपाईँहरूलाई देखाउँछौँ। ल अहिलेलाई चाहिँ हेर्दै गर्नु हाम्रो भ्लग। हेलो साथीहरू, ल हामीले मेजरमेन्ट लिइसकेको अवस्था, अनि हामी चाहिँ अब
लाग्दो घाम। यी हाम्रो मेजरमेन्ट यहाँ छ, अनि हाम्रो फित्ता नि यहाँ छ।
हाम्रो मिटर नाप्ने चाहिँ यहाँ छ। हामी चाहिँ खतरा क्या साथीहरू। अब चाहिँ हामी
खतरा कार्पेन्टर
चाहिँ अब ठ्याक्क पसल जाने, के के चाहिन्छ भनेर नि सोचिसक्यौँ होइन। अब जाँदैछौँ ट्याक्क नयाँ घरलाई के सर्नुलाई यस्तो पनि गर्नुपर्छ।
अनि नयाँ घरलाई केही नल्याउने, मतलब एउटा न एउटा कुरा त केही नयाँ किन्न नि भन्नु खोजेको क्या।
के किन्नु त ल पैसा ल बोक।
I don't know, जस्ट के भन्छ, मजाक गरेको। घाम आज चाहिँ फेरि घामले पनि तिरिमिरी झैँ देखाइरहेछ।
फर्स्टमा चाहिँ हामी
तेल हाल्न जाने रे के पो, यो चाहिँ डिक्कीमा लगाऊँ न। अनि पहिला कहाँ पो तेल आउँछ तेरो त? कहाँ पो चसीडोल होइन, इमाडोल पुग्नुपर्छ। यसको त तेल लाउनु पनि कम गाह्रो छ।
लिटरको त यहाँ पनि पाइन्छ, महँगो हुन्छ क्या।
अनि अब त्यही जाने फर्स्टमा।
ल खाजा बिस्किट पनि रहेछ।
यस्तो त छ, दिउँसोभरि काम गराएर खाजा बिस्कुट देखाउँदैछ। यसलाई त आज म चारवटा बियर नकिनै खा छोड्छु।
यो त के को गाडी हो?
टिफर त्यो त ठुलो हो। अघि जुन हामी आउँदा गयो नि,
होइन, उहाँको अहिलेको पहेँलो पो
ए त्यो त मैले हेरिनँ। Let's go, हामी गयौँ। कहाँ गयौँ? कहाँ ए तेल हाल्न इमाडोल हिँडेको, त्यही भएर यति राम्रै भएको है।
इमाडोल।
नत्र हामी लुबु जानलाई यत्रो गर्नु पर्दैन।
तर म चाहिँ नर्मली त हिँड्दिनँ है मेरो
यो चाहिँ फेरि नर्मली म चाहिँ उयो ड्युटी टाइममा मात्रै हो, नत्र चाहिँ म चाहिँ मेकअप गर्दिनँ।
चाहिँ यस्तो हुन्छ कि मेरो चाहिँ डेली रुटिनै एक लट चाहिँ मेकअप हुन्छ हुन्छ नि त यतिको। यो चाहिँ मेरो नर्मल मेकअपमा पर्छ।
यो चाहिँ यसको normal makeup, daily makeup routine. म चाहिँ डेलीमा पनि यति धेरै गर्दिनँ, म पनि डेली मेकअप गर्छु, तर म चाहिँ ड्युटी टाइममा मात्रै मेकअप गर्छु। नर्मली त मलाई यत्तिकै नै बस्न मनपर्छ।
तिमीहरू घरमा त गर्दैनौ,
घरमा त यत्तिकै नै बस्छौँ हामी,
तर गरेको राम्रो स्किन केयर।
गरेको राम्रो चाहिँ त्यस्तै हो कहिलेकाहीँ।
वाउ वाउ, बाटो पनि देखाउनुपर्छ नि। हाम्रो के खरेलको यहाँ बाटो आउनु भएको जगदीश खरेल बाटो मात्रै
ओके, अहिलेलाई अब बाई बाई।
घरै पुगेर।
साथीहरू ल हामी चाहिँ घर आइसक्यौँ कार्पेटहरू अर्डर गरेर भनेर। अनि त्यहाँ कार्पेट लाउने मान्छे नै आइसक्यो होला। हामी चाहिँ हल्का सक्ने सामानहरू चाहिँ बोकेर सार्दै गरौँ भनेर अनि यहाँ पोको पुन्तुरो गर्दैछौँ। यहाँ छ मेरो लागि चाहिँ उसले उयो गर्दैछ। यहाँको सामान हाम्रो चाहिँ दराज पनि खतरनाकवाला छ। अनि अब यो लुगाहरू म यसमा सिफ्ट गर्दैछु। अहिले भेटौँ ल। हामी चाहिँ जानु लाग्यो।
ठुलो गाडी चाहिँ लास्टै अप्ठ्यारो भयो त, किन?
छोटो बनाइछ होला। अनि हामी चाहिँ यहाँ जानु लागेको, जस अलिअलि सामान चाहिँ ओसार्दै गर्ने, गाडीवालालाई ठुल्ठुलो बेडहरू मात्रै बोकाउने भनेर। कति पछि यस्तरी भारी बोकेको क्या, त्यही पनि यस्तो साथीहरू।
मलाई नि देखा थम्बनेलमा कति काम गर्ने।
कहाँ गयो नभन्नु, रुम एकचोटि आँसु नै आउँदैन र पो त।
अरू सामान पनि ओसार्नु छ अन्तिममा चाहिँ।
अन्तिममा रुनु। ल ल ल साथीहरू, हामी चाहिँ खतरा। हामीले एकचोटिमा कति सामान ल्यायौँ त, बाफ्रे। यति अब चाहिँ यिनीहरू घोप्टाएर हामी फेरि लिन जान्छौँ।
यही मात्रै लिएर जाने।
यो रुममा चाहिँ कार्पेट भरे हामी आफै सिफ्टिङ गर्ने भएर यहाँनिर चाहिँ कार्पेन्टरहरूलाई बोलाएको छौँ। अब उहाँहरू कतिखेर आउनुहुन्छ थाहा छैन। अनि त्यही भने
ल।
सुड्डुको लुगा आयो।
थोडा भए पो।
अब भरे सब छाटेर म त आधी लुगा फालिदिन्छु।
हुन्छ ल, अब फेरि गएको नेक्स्ट लटको लागि।
हामी दुईले
नेक्स्ट लटमा चाहिँ हामीले तन्ना लगेनौँ, किनकि हामीले तन्नामा
धेरै छैन, हामीले धेरै लिइहाल्यौँ क्या।
बेर्ने कुराहरू ल्याइहाल्यौँ। मुन्टो
यहाँ चाहिँ मिस्त्री आइसकेको छ, यहाँ खोल्दैछ बेडको नटहरू। खोला चाहिँ
ल यो त कस्तो हो, अनि यस्तो मजाले घुमेर पनि निस्किँदैन त। अनि कसैको रुम सिफ्टिङ गर्नु छ भने मलाई बोलाउनु है,
हामीलाई भन्न, हामीलाई बोलाउनु होला।
हामीलाई बोलाउनु।
हामी चाहिँ एकदमै खतरनाक वाला।
ए यति लुज गरेर नि घुम्दैन यो, यस्तो नि हुन्छ। त्यही माथि बाङ्गो कसिरहेको रहेछन्।
यो हामीले उता यता वा गरेको थियौँ क्या, यो बेड पहिला यसरी राखेको थियौँ नि त, भरे चाहिँ मिलाएरै राख्नु पर्यो दायाँ बायाँ। के साह्रो साह्रो हो भने
त्यही त, यो उल्टो घुमाइरहेको छु।
होइन, आइसक्यो आउनु त।
अनि यति
हातको हालत हेर्नु यस्तो भइरहेछ। ए साथीहरू, हाम्रो चाहिँ यहाँ सामान गाडीमा लिएर आएको। अनि के पो भन्छ, यहाँ आधी चाहिँ यसो फुट्ने सुट्नेहरू चाहिँ मैले बोकिरहेको छु।
त्यहाँनिर छोपेको छैन त्यो डन्डीले।
छैन, ए अलिअलि त छ। अनि हाम्रो हाउस फेरि यसपालि पनि एकदमै अप्ठ्यारो ठाउँमा छ क्या साथीहरू। साथीहरू ल, अब चाहिँ यहाँ हाम्रो सरसफाइ कार्यक्रम हुँदैछ। यो चाहिँ यहीको थियो, अनि हल्का सफा गर्नु पऱ्यो नि। अनि यहाँ चाहिँ सामानहरू चाहिँ, अनि उता पनि छ। हामी चाहिँ अब सरसफाइ गर्छौँ, हेर्दै गर्नु।
साथीहरू, ल हामी चाहिँ यहाँ पर्दा किन्न आएको।
म अब जाने बित्तिकै सुत्छु ल, जाने बित्तिकै म सुत्छु ल।
एकदमै दामी दामी पर्दाहरू रहेछ। आङ्खे नुबानी दिँदैछ भिडियो कति।
है नै न बाबा नुबैसम्म हो बा यम्बा यम्बा पाङ्गा तो लाम्बा मौसममा गेट हाम्रो खै क्या।
अनि यहाँ कहाँ पो हो यो पसल त? इमाडोल हो। खै यो पसलको थाहा नै भएन, तर ठुलो रहेछ यहाँको पसल चाहिँ होइन। हामी चाहिँ यहाँ राति राति आएको छौँ, अघि पनि आएका थियौँ, फेरि आएका हौँ सामान लिनलाई गाइज। यसलाई चाहिँ यो गलिसक्यो अरे, यसलाई के चाहियो अरे तँलाई आज?
बियर चारवटा।
चारवटा धेरै काम हरायो अरे भनेर।
त्यति खाएर म सुत्छु,
नभए निन्द्रै लाग्दैन अरे।
नभए आज मेरो जिउले मलाई सुत्नु दिँदैन। जबसम्म म बेहोस हुँदिनँ तबसम्म मेरो जिउले मलाई सुत्नु दिँदैन।
ल ल
यसले यस्तो डह्रो काम मरायो आज।
ओके छ त।
अहिले पनि जाडोले कक्रिँदै आएको म जाँदिनँ भन्दा नि जबरजस्ती लिएर आयो।
ल्यायो होइन। साथीहरू, ल हाम्रो चाहिँ नयाँ घर सिफ्टिङ हानेर पनि यहाँ यतिको मात्रै मिलाउन सम्भव। यहाँ बाँकी छ, यहाँ बाँकी छ। अनि यहाँ हाम्रो भात उसलाई चाहिँ यो थोरै भयो अरे, दुईवटासम्म चाहिँ ल्याउनु पर्थेछ भन्दै चाहिँ एउटा मात्रै भयो अरे।
जाडो पनि भयो,
नुहायौँ नि त हामी। अनि यहाँ भात खाँदै मेरो कान्छा छोरा चाहिँ सुत्यो। हामी पनि नुहायो।
लुङ्गी फेरिरहेछ हौ त।
यस्तो के गर्नु, टावल हो त्यसले बेऱ्यो। अनि
अनि अर्को टावर फोहोर भएर
अर्को टावल चाहिँ अलिकति अघि त्यो सामान सिफ्टिङ हान्दा एउटा त्यो मिस्टेकले अर्कोमा परेछ क्या, त्यही भएर यस्तो भएको। ल साथीहरू, अब भरे भेटौँ कि भोलि हो।
जहिले।